नमस्ते, स्वागत छ यहाँहरू सबैलाई मेरो युट्युब च्यानलमा। र आज चाहिँ म हजुरहरूलाई मेडिसिनल प्लान्ट है, यो एकदम दबाईमा काम आउने प्लान्ट चाहिँ हजुरहरूलाई यहाँ भिडियो लिएर आइसकेको छु। र नमस्ते, स्वागत छ हजुरहरू सबैलाई मेरो युट्युब च्यानलमा। र हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला अनि छेउको बेल आइकन पनि बजाइदिनु होला। र आउनुहोस्, आजको भिडियो सुरु गरौँ। र हजुरहरूले यो फ्लावर त सायद चिन्नु भएन होला है। यो चाहिँ पहाड इलाकातिर मात्रै हुन्छ, जस्तो हाम्रो दार्जिलिङमा पनि हुन्छ है। जहाँ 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 चाहिँ पहाड इलाकाहरू हुन्छ, यो पाखणभेद चाहिँ पहाड इलाकाकोमा चाहिँ यो ढुङ्गाको बिचबाट चाहिँ यो प्लान्ट चाहिँ यो आउँछ है। र हाम्रो दार्जिलिङतिर पनि थुप्रो हुन्छ र मेरोमा पनि छ है यो पाखणभेद। र यो चाहिँ एकदमै मेडिसिनल यानि दबाईमा काम आउँछ, जस्तो खोकी लाग्दाखेरि है, यो गलाहरू दुख्छ नि कोही बेला, गला दुख्दाखेरि खाने, अनि भुँडी दुख्दा मासीहरू पर्छ नि है, त्यस्तोमा पनि खाँदाखेरि चाहिँ एकदमै निको पार्छ है। र अझै जस्तो किडनीहरू है, क्यान्सरहरू पनि यसलाई खायो भने चाहिँ निको पार्छ अरे भन्छ। र त्यो चाहिँ हामीलाई थाहा छैन है। र घरेलु उपचार जस्तो हाम्रो खोकी लाग्दा, मासी पर्दा चाहिँ यो मैले पनि एकदमै ट्राई गरेको छु। हो, एकदमै जाती हुन्छ, निको पार्छ खोकीहरू चाहिँ है। मासीहरू पर्दा भुँडी दुख्छ नि, त्यो पनि निको पार्छ। यसको चाहिँ यो पत्ता चाहिँ हामीले धोइधाइ पारिवरी चाहिँ पत्ता चाहिँ चपाएर खाँदा पनि हुन्छ, नभएदेखिको चाहिँ यसै है पिनेर खाँदाखेरि पनि दबाईमा चाहिँ यो काम हुन्छ, काम आउँछ। र यसको चाहिँ अहिले त्यति फ्लावर फक्रेको चाहिँ छैन फुल है। यो चाहिँ अहिले कपिला हो, यो हेर्नुहोस्, यो चानाको दानाहरू जस्तै छ है यस्तो। र यो चाहिँ अहिले कपिला, त्यति यो यसको फ्लावरहरू चाहिँ भएको छैन। हेर्नुहोस्, फ्लावर हुँदाखेरि चाहिँ यो अलिकति ठुलो ठुलो हुन्छ र प्रायः जस्तो चाहिँ अहिले कपिला नै छ। अनि यहाँ देख्नुहुँदैछ यो यतिको हुन्छ फुल, फुल चाहिँ अहिले देख्नुभयो, त्यो चाहिँ फुल हुन्छ। र अहिले यहाँ जति पनि छ यो सबै कपिलाहरू मात्रै छ। हेर्नुहोस्, यस्तो प्रकारको हुन्छ पाखनबेतको यस्तो। यो चाहिँ स्टोन यानि ढुङ्गाको माथि यस्तो वालको माथि माथितिर चाहिँ यो लगाउनुपर्छ है। र एकदम एउटा लगायो भने निकै फक्रिन्छ, जताभावी जहाँ पाए त्यहीँ हुन्छ। र आजको भिडियो चाहिँ पाखनबेतको विषयमा थियो। हजुरहरूलाई के कस्तो लाग्यो? मन पऱ्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। हस् त आजलाई यति नै, फेरि अर्को भिडियोमा भेट गर्ने नै छु। धन्यवाद।